हिमाल, पहाड र तराईको विविधताले हामीलाई कृषि उत्पादनमा अपार सम्भावना दिएको छ। आधुनिक प्रविधि, वैज्ञानिक व्यवस्थापन र बजार प्रणालीलाई प्रभावकारी बनाउन सक्यो भने नेपाल आत्मनिर्भर मात्रै होइन, कृषि निर्यात गर्ने राष्ट्र बन्न सक्छ। त्यसको हामीले भर्खरै एउटा वृत्तचित्र आदरणीय कृषकहरूको पनि हेऱ्यौँ, यसले पनि प्रमाण गरेको छ र त्यसको निम्ति हामी पनि लागि परेका छौँ भन्ने कुरा म यहाँबाट भन्न चाहन्छु। सरकारले कृषिलाई परम्परागत पेसाको रूपमा मात्रै नभई सम्मानित, आधुनिक र लाभदायक र एग्रिटेक प्रणालीको माध्यम व्यवसायको रूपमा स्थापित गर्नुपर्ने लक्ष्यको साथ अगाडि बढेको छ र अब युवाहरूलाई विदेश विदेशिन बाध्य हुने अवस्था अन्त्य गरेर गाउँमै रोजगारी सिर्जना गर्न र उत्पादन मार्फत राष्ट्रको अर्थतन्त्र बलियो बनाउन कृषि क्षेत्रलाई सरकारको प्राथमिकतामा राखेको छ भन्ने कुरा पनि म भन्न चाहन्छु। र किसानलाई अनुदानको लाइनमा होइन, उत्पादनको परिणाममा पनि आधारित सम्मान सहयोग दिनुपर्छ भन्ने हाम्रो मान्यता हो।